नमस्ते भाइ बहिनीहरू, आज म अर्जुन गौतम तपाईहरूलाई नामका बारेमा तपाईहरूमा भएका जिज्ञासाको हल गर्ने कोसिस गर्नेछु। अवश्य पनि भाइ बहिनीहरूले नामको बारेमा चाहिँ आफ्ना जिज्ञासाहरू मेट्नुहुनेछ। म सुरु गर्छु नामको परिभाषाबाट। कुनै व्यक्ति, जाति, समूह, द्रव्य वा पदार्थ तथा भावलाई बुझाउने शब्दलाई नाम भनिन्छ। नामलाई अर्को अर्थमा संज्ञा पनि भनिन्छ। अझ भाइ बहिनीहरूको सजिलोका लागि मैले के, को साथै कसले, कसलाई, कुन ठाउँ, केले भन्ने प्रश्नको उत्तरमा आउने शब्दलाई पनि नाम भनिन्छ भनेर सजिलो तरिकाले यहाँ उदाहरण पनि राखिदिएको छु। विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्दै जानुहोला। को आयो भन्दा हरि, श्याम, गीता, निता आदि। कुन ठाउँ देख्यौ? अमेरिका, भारत, नेपाल, इलाम यस्तै अन्य ठाउँहरू। कसलाई हेर्दैछौ? गाई, बाघ, मुसो, मानिस, कलाकार आदि इत्यादि। के देख्यौ? फौज, बथान, फुल, लाइन, ताँती, जन्ती, मलामी आदि। उसित के छ? भावना, माया, हार्दिकता, हैन, विनम्रता आदि। यस्तै केले हानि पुर्याउँछ भन्दा घमण्डले, रिसले, भिडन्तले आदि पनि नाम शब्दहरू हुन्छन्। नाम पाँच प्रकारका हुन्छन् भाइ बहिनीहरू, ती यस प्रकार छन्। म क्रमैसँग यिनीहरूको परिभाषा र यिनीहरूको उदाहरण पनि भन्दै जानेछु, ध्यान दिएर सुन्नुहुनेछ भन्ने आशा गरेको छु। नम्बर फर्स्टमा छ, नम्बर एकमा छ व्यक्तिवाचक नाम। कुनै व्यक्ति, वस्तु, ठाउँ, नदी तथा पर्वत विशेषलाई किटेर चिनाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तो यहाँ किटेर भन्ने एउटा शब्द छ जसलाई हामीले तोकेर भनेर पनि भन्न सक्छौँ। त्योभन्दा अरू होइन है, एउटा हुन्छ नि वस्तु स्पेसल, ठाउँ स्पेसल, होइन, त्यस्तै हुन्छ नि, त्यस्तै अरू पनि स्थान, नदी, चाडपर्वको जुन विशेषलाई बुझाउने भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई उदाहरण पनि भन्दै जानेछु, ध्यान दिएर सुन्नुहोला है त। जस्तो व्यक्तिलाई बुझाउने पवन, छिरिङ, खुसीराम, गीता, सीता, हैन, निता, यस्तै अरू पनि नाम हुन्छन्। त्यस्तै वस्तुलाई बुझाउने मुनामदन, सिंहदरबार, पशुपति, हैन भन्दै तपाईहरूले भन्न सक्नुहुनेछ। त्यस्तै स्थानलाई बुझाउने म्याग्दी, पाँचथर, सोलुखुम्बु, काभ्रे पलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर आदि। त्यस्तै नदीलाई बुझाउने तिनाउ, मेची, सेती, कर्णाली, महाकाली, बागमती आदि नदीका नामहरू चाहिँ नदीलाई बुझाउने नामहरू जुन पर्दछन् जुन व्यक्तिवाचक नाममा। चाडपर्वलाई बुझाउने त्यस्तै तिहार, ईद, फागु पूर्णिमा, दसैँ आदि व्यक्तिवाचक नाममा पर्दछन्। त्यस्तै हिमाललाई बुझाउने गणेश, कञ्चनजङ्घा, माछापुच्छ्रे, सगरमाथा आदि व्यक्तिवाचक नाम अन्तर्गत पर्दछन्। बार बुझाउने आइतबार, सोमबार, मङ्गलबार गर्दै जति बारहरू छन् ती सबै व्यक्तिवाचक नाम अन्तर्गत पर्दछन्। त्यस्तै महिना बुझाउने नामहरूमा वैशाख, जेठ, असार, साउन, भाद्र गर्दै हामीले जति महिनाका नामहरू पढ्ने गरेका छौँ ती पनि व्यक्तिवाचक नाममा पर्दछन्। त्यस्तै जुन ताल बुझाउने, जुन लेक पनि भनिन्छ यसलाई इङ्ग्लिसमा, जुन रारा, फेवा, रूपा, बेगनास, हैन, यस्तै गरी अरू अरू तालका नामहरू पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुनेछ। जुन अहिले मैले तपाईहरूलाई जुन व्यक्तिवाचक नामको बारेमा बुझाएँ, फेरि यहाँनिर थोरै विद्यार्थी भाइ बहिनीहरूलाई सम्झाउन चाहन्छु। जस्तो नदी, चाडपर्व, हिमाल, बार, महिना, ताल भनेर भनियो भने चाहिँ यी जातिवाचक नाम अन्तर्गत पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू नझुकिनुहोला। जुन तोकेरै भनिने भनिएको छ सुरुमा, त्यो तोकेरै भनेर जुन वस्तु, हैन, महिना, ठाउँलाई चाहिँ तोकिन्छ, ती तोकिएरै भनिने नामहरू चाहिँ व्यक्तिवाचक नाम हुन्। यस्तै भाइ बहिनीहरूलाई म जातिवाचक नामको बारेमा केही जानकारी गराउन चाहन्छु। सुरुमा त परिभाषाबाटै विद्यार्थी भाइ बहिनीहरूले सुन्नुहुनेछ। सजीव वा निर्जीवका जाति विशेषलाई बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। यो एउटा मात्र व्यक्ति वा वस्तुलाई निश्चित रूपमा तोकेर नबुझाउने तर कुनै एउटा सिङ्गो जाति वा वर्ग विशेषलाई बुझाउने नाम चाहिँ जातिवाचक नाम हो। जस्तै उदाहरणका लागि यहाँ विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ सजीवलाई बुझाउने, जस्तो मानिस, गाई, चितुवा, अमिलो, त्यस्तै कुकुर, भरिया, हैन। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले अरू जस्तो भैँसी, बाख्रा, हैन, यस्तै सजीवको समग्र जातलाई चाहिँ सजीवलाई बुझाउने जातिवाचक नाम अन्तर्गत राख्न सक्नुहुन्छ। त्यस्तै निर्जीवलाई बुझाउने नामहरूमा हिमाल, पुस्तक, विद्यालय, पहाड, किताब, त्यस्तै अघि मैले भनेको थिएँ नदी, हैन, यही भित्र पर्दछ जुन चाहिँ जातिवाचक नाम हो। किनभने नदी भन्ने बित्तिकै त्यो सम्पूर्ण नदीहरूलाई चाहिँ यसले प्रतिनिधित्व गर्दछ। जस्तो यहाँ हिमाल भन्ने शब्द हेर्न सक्नुहुन्छ, त्यो हिमाल भन्ने बित्तिकै सबै हिमालको जात चाहिँ के हो त? हिमाल हो। सगरमाथा पनि हिमाल हो, अन्नपूर्ण पनि हिमाल हो, माछापुच्छ्रे पनि हिमाल हो। है भाइ बहिनीहरू, यसरी तपाईहरूले बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूलाई म समूहवाचक नामको बारेमा बताउन गइरहेको छु। सुरुमा म भाइ बहिनीहरूलाई चाहिँ परिभाषाबाट नै बुझाउने कोसिस गर्दछु। कुनै व्यक्ति वा वस्तुको समूह, स्थान बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ। यसले मानव र मानवेत्तर पदार्थको समूहलाई बुझाउँदछ। यहाँनिर मानव र मानवेत्तर भनेर भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू नझुक्किनुहोला, मानव भन्नाले मान्छे भनेर बुझ्नुहुन्छ भने मानवेत्तर भनेको चाहिँ मान्छेभन्दा बाहेकका अन्य समूह भनेर चाहिँ बुझ्नु पर्दछ। यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई मैले उदाहरण पनि प्रस्तुत गरिदिएको छु, यहाँबाट हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। दुईवटा समूह बुझाउने नाम जस्तो जोर, जोडा, युगल, हैन, दुईवटा समूह बुझाउने भनेर यहाँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै प्राणीको समूहलाई बुझाउने, जुन हामीले माथि दुईवटा वस्तुलाई बुझाउने भन्यौँ, यो चाहिँ विभिन्न वस्तुलाई बुझाउने समूहवाचक नाम भनेर पनि भन्न सक्नुहुनेछ। त्यस्तै मैले प्राणीको बारेमा भन्दै थिएँ भाइ बहिनीहरू, यहाँ ताँती, जुलुस, भेड, वर्ग, गण, पुञ्ज, रास, थुप्रो यी आदि हुन्छन् भने मैले पुञ्ज जुन भने यो हुन्छ नि विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्नुहुनेछ। त्यस्तै यहाँ रास भने यो रास चाहिँ निर्जीव वस्तुहरूको समूहलाई बुझाउने नाम अन्तर्गत पर्दछ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ डङ्गुर, थुप्रो, खलियो, घारी, मुठो, हैन। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हुन्छ नि घारी भयो, त्यस्तै घरी, हैन, काइयो आदि जस्ता शब्दहरू पनि जुन विद्यार्थी भाइ बहिनीहरूले समूहवाचक नाम अन्तर्गत राखेर चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। यस्तै विद्यार्थी भाइ बहिनीहरू, म भाववाचक नामको बारेमा यहाँहरूलाई बताउन चाहन्छु। भाव भन्ने बित्तिकै हाम्रो एउटा मनले गर्ने महसुस भन्ने विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो भने सबैभन्दा सजिलो हुनेछ। यहाँ जुन लेखिएको कुरालाई म पढाएर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ केही कुरा बुझाउन चाहन्छु। व्यक्ति वा वस्तुमा रहेको गुण वा भाव वा अवस्था बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ। भाववाचक नामलाई देख्न छुन सकिँदैन, केवल अनुभव मात्र गर्न सकिन्छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई सुरुमा पनि भनेको थिएँ, जुन भाववाचक नाम भनेको चाहिँ हाम्रो मनले गर्ने जुन अनुभव हो, हैन, हामीले जुन मनले, हाम्रो मस्तिष्कले जुन कुरा चाहिँ हाम्रो हुन्छ नि खटाउँछ र हामी हुन्छ नि एउटा प्रतिक्रिया जनाउँछौँ, यो चाहिँ भाववाचक नाम अन्तर्गत पर्दछ। जस्तो विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँ यसका उदाहरणहरू हेर्न सक्छौँ, जस्तो दया, माया, ममता, सुख, साहस, रिस, पीडा, वीरता, गरिबी, मित्रता, त्यस्तै उचाइ, बुढ्यौली, नागरिकता, त्यस्तै राष्ट्रियता, मित्रता, हैन, यस्तै पढाइ, लेखाइ, हँसाइ, सुताइ, गल्ती, डुल्नु, पागलपन, गुरुत्व जस्ता शब्दहरू पनि भाववाचक नाम अन्तर्गत पर्दछन्। जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ पढाइ, बोलाइ, हँसाइको कुरा गर्न चाहन्छु। जस्तो विद्यार्थी भाइ बहिनीहरू नझुक्किनुहोला। पढाइ भन्ने बित्तिकै जस्तो मानौँ न, म अहिले यहाँ बोलिरहेको छु, पढिरहेको छु, हैन, यी कुराहरू चाहिँ जस्तो हुन्छ नि, म बोल्दा बोल्दै कति कुराहरू बोलेँ भन्ने कुरा चाहिँ मैले महसुस गर्न सक्दिनँ, यसरी गन्न सक्दिनँ, मात्रै महसुस गर्न सक्छु। यस हिसाबले हामीले चाहिँ पढाइ, बोलाइ, हँडाइ, जुन हँसाइ, सुताइ, हिँडाइलाई चाहिँ हामीले भाववाचक नाम अन्तर्गत राखेर चाहिँ अध्ययन गर्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। यस्तै अन्तिममा छ द्रव्यवाचक नाम। द्रव्य भन्ने बित्तिकै हामीले धन पैसालाई चाहिँ सम्झनु पर्दछ, जुन कुराबाट हामीले धन पैसा चाहिँ कमाउन सक्दछौँ।
यस अन्तर्गत रहेर हामीले द्रव्यवाचक नामलाई अध्ययन गर्नुपर्दछ। यहाँ म लेखिएको कुरालाई नै विद्यार्थी भाइ बहिनीहरू समक्ष चाहिँ राख्न चाहन्छु। ठोस, तरल वा ग्यास विशेषलाई बुझाउने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। ठोस, तरल र ग्यास, यहाँ तीनवटा वस्तुहरू छन् जसलाई विद्यार्थी भाइ बहिनीहरूले विशेष फोकस दिनुहोला, विशेष ध्यान दिनुहोला। ठोस, तरल, ग्यास जुन हुन्छ विशेषलाई बुझाउने शब्दहरू चाहिँ द्रव्यवाचक नाम हुन्छ। यहाँ द्रव्यवाचक नामलाई चाहिँ गणना गर्न सकिँदैन, तर नापतौल गर्न भने सकिन्छ। अथवा विद्यार्थी भाइ बहिनीहरूले द्रव्यवाचक नामलाई बुझ्दाखेरि चाहिँ नापतौल गर्न सकिने तर गन्न नसकिने नामलाई चाहिँ द्रव्यवाचक नाम हो भनेर पनि बुझ्न सक्नुहुन्छ। जस्तो यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई मैले ठोस, तरल र अथवा अमूर्त अथवा ग्यासको रूपमा चाहिँ उदाहरण प्रस्तुत गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट पनि जुन हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, ठोस पदार्थलाई बुझाउने मोती, सुन, फलाम, पित्तल, तामा, काठ, दाउरा, माटो, ढुङ्गा, पिठो आदि चाहिँ यो ठोस अन्तर्गत पर्दछ, जसलाई हामीले गर्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू, जस्तो मोतीको कुरा गरियो, सुनको कुरा गरियो, फलामको कुरा गरियो, जुन विद्यार्थी भाइ बहिनीहरूले सुन र फलाम चाहिँ देखिराख्नु भएको छ, यसैलाई पनि विचार गर्न सक्नुहुन्छ। जस्तो सुनका गरगहनाहरू लगाउने गर्नुभएको छ, फलामका विभिन्न मेटेरियल्सहरू विद्यार्थी भाइ बहिनीहरूका घर घरमा छन्, त्यसलाई चाहिँ आफै अनुमान गर्नुहोस् त, टुक्रा टुक्रा गर्दै जाने हो भने त्यो चाहिँ एउटा धुलो भएर चाहिँ उडेर जान सक्छ, तर त्यसलाई हामीले यति नै भनेर चाहिँ गर्न सक्दैनौँ। त्यसैले पनि विद्यार्थी भाइ बहिनीहरू, हामीले सुन र फलामलाई चाहिँ अलि नजिकबाट हामीले अनुभव गर्न पाएको हुनाले तपाईहरूलाई मैले सुन र फलामको उदाहरण चाहिँ दिएको छु। विद्यार्थी भाइ बहिनीहरूले यी कुराहरूलाई चाहिँ अनुभव पनि गर्न सक्नुहुनेछ अथवा गरेर हेर्न सक्नुहुनेछ। अथवा योभन्दा पनि अझ सजिलो जुन चामल पिठोलाई त अझ विद्यार्थी भाइ बहिनीहरूले हैन जुन घरमा नै डेली दैनिक जीवनमा प्रयोग हुने हुनाले यसलाई चाहिँ प्रयोग गरेर पनि हेर्न सक्नुहुनेछ। जस्तो म एउटा रोचक कुरा भन्छु विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बिहान बिहान खाना खानुहुन्छ हैन, खाना खाँदाखेरि तपाईहरूको घरमा भएको कुनै पनि एउटा सानो ट्वाकले अथवा कसैले कचौराले गर्नुहोला, कसैले चाहिँ ग्लासले गर्नुहोला, घरमा कति परिवार हुनुहुन्छ हैन, परिवारको आधारमा चाहिँ टोटल कतिजना हुनुहुन्छ हैन, जम्मा कतिजना हुनुहुन्छ र कति खान सक्नुहुन्छ, त्यो आधारलाई मानेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू घरमा चाहिँ त्यो खाना बनाउने बेला चाहिँ एक ट्वाक, दुई ट्वाक, तिन ट्वाक गर्दै हाल्नुहुन्छ। तर त्यो ट्वाकभित्र अथवा मानौँ न एउटा परिवारले, चारजनाको परिवारले चाहिँ कति दाना, कति गेडा चामलको चाहिँ भात खान सकिन्छ भनेर तपाईहरूले अवश्य पनि गर्नुभएको छैन है। यसरी हेर्दाखेरि पनि हामीले भन्न सक्छौँ नापतौल गर्न सकिने, गन्न नसकिने नामलाई चाहिँ हामीले द्रव्यवाचक नाम हो भनेर पनि भन्न सक्दछौँ। यस्तै तरल पदार्थलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ, जुन चाहिँ लिक्विड छ, जसलाई चाहिँ हामीले द्रव्यवाचक नाम भनेर चाहिँ बुझ्न सक्छौँ। मोही, पानी, डिजेल, दुध, तेल, मह, घिउ आदि चाहिँ के हुन्छन् त विद्यार्थी भाइ बहिनीहरू, यी सबै जुन द्रव्यवाचक नाम अन्तर्गत पर्दछन्। यस्तै अरू पनि यो जुन तरल पदार्थ हुन्छ जो बग्छ, यी वस्तुहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ तरल पदार्थ अन्तर्गत राखेर द्रव्यवाचक नाम हो भनेर भन्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। यस्तै ग्यासको कुरा म गर्छु यहाँ, जसलाई अमूर्त पदार्थ भनेर पनि भनिएको छ, जसलाई देख्न सक्दैनौँ हामी। जस्तो हामी हुन्छ नि हावा, अक्सिजन, नाइट्रोजन जस्तै आदि कुरा अरू ग्यासहरूको कुरा गर्छौँ हैन। जस्तो हामी दैनिक जीवनमा पनि अक्सिजन लिने, मानौँ न हावाको कुरा गरौँ, हावा लिने गरिरहन्छौँ, तर त्यसलाई हामीले अदृश्य रूपमा चाहिँ लिने गरिरहेका हुन्छौँ। त्यस्तै कार्बन डाइअक्साइड पनि अदृश्य रूपमा नै फालिरहेका हुन्छौँ। यसरी हेर्दाखेरि पनि यसलाई अमूर्त भनेको देख्न नसकिने भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुन मूर्त भनेर हामीले भनेका थियौँ भने अघि हामीले सुन, फलाम, पित्तल, तामा आदिलाई लिन सक्थ्यौँ, जसलाई हामी देख्न सक्छौँ, त्यो मूर्त हो भने जुन कुरालाई हामी देख्न सक्दैनौँ त्यसलाई चाहिँ हामीले अमूर्त नाम भनेर चाहिँ भन्ने गर्नुपर्दछ। यस्तै खाद्य पदार्थ आदिमा, जस्तो खानेकुराहरूमा मकै, जौ, भटमास, चामल, पिठो, जुन अघि हामीले माथि पनि भनिसकेका छौँ, यी कुराहरू जुन विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ ठोसमा पनि पर्दछन् यी कुराहरू। यी जुन खाद्य पदार्थहरू, यी खाद्य पदार्थका नाम, खाद्य भन्नाले खाने जुन हामी दैनिक जीवनमा खान्छौँ, यी वस्तुहरूलाई पनि द्रव्यवाचक नामभित्र चाहिँ हामीले राखेर अध्ययन गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँ नाम भनेको के हो, नाम कति प्रकारका हुन्छन्, नामलाई छुट्याउनका लागि हामीले के के गर्नुपर्छ भन्ने कुरा त भनि नै सकेँ। विद्यार्थी भाइ बहिनीहरू यति गरिसकेपछि, यति बुझिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब त्यो पढिसकेपछि चाहिँ अब छुट्याउन, भनौँ न नामका प्रकारहरू छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न त भन्ने हिसाबले मैले यहाँ केही अभ्यासका नमुनाहरू पनि राखिदिएको छु। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यो अभ्यासलाई चाहिँ गरेर नामका प्रकारहरू छुट्याउन सक्नुहुनेछ भन्ने जुन विश्वास लिएको छु। मैले नम्बर कमा तल दिएका नमुना प्रश्नहरूबाट नाम छुट्याउनुहोस् भनेको छ। नाम छुट्याउने भन्नाले यहाँ नामका प्रकारहरू छुट्याउन सक्नुहुन्छ, जस्तो पशु, हिमाल, लेखाई, पराल, महाभारत, हरिण, बागमती, चामल, रसुवा, हैन। यसै गरी अ आ इ गरेर तीनवटा नम्बरमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यो अभ्यास राखिदिएको छु। त्यस्तै गरी नम्बर खमा मिल्ने नामसँग जोडा मिलाउनुहोस् भनेर नामका पाँचै प्रकार र यसका उदाहरण पनि तलमाथि गरेर जुन राखिदिएको छु। विद्यार्थी भाइ बहिनीहरूले यसलाई पनि मिलाएर अवश्य पनि नामको बारेमा चाहिँ जिज्ञासा मेटाउनुहुनेछ। त्यस्तै अन्तिममा जुन हामीले नाम त पढ्यौँ तर पनि शब्द निर्माण भयो, वाक्य निर्माण भयो, यी कुराहरूलाई पनि जान्नुपर्ने हुनाले मैले चाहिँ तल नम्बर ईमा अन्तिममा वाक्य बनाउने अभ्यास पनि दिएको छु भाइ बहिनीहरू। यो अभ्यास गरेर पनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नामको बारेमा अझै धेरै जान्नुहुनेछ। जस्तै मैले वातावरण, जनावर, जीवन, भारत, मुलुक, भूकम्प जस्ता शब्दहरू चाहिँ यहाँ राखिदिएको छु। अवश्य पनि यो अभ्यासबाट विद्यार्थी भाइ बहिनीहरूले भरपुर सहयोग लिनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले नामको बारेमा भएका जिज्ञासाहरू चाहिँ मेटाउनुहुनेछ भन्ने एउटा आशा र विश्वास राखेको छु। र यति भन्दै यो नामको परिचय, नामका प्रकार र अभ्यासहरू दिएको यो एउटा सानो भिडियोलाई चाहिँ हेरेर विद्यार्थी भाइ बहिनीहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने पनि विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू,